सबैजनालाई नमस्कार। तपाईँ भिडियो हेरिरहनु भयो होला होइन, तपाईँ पनि म जस्तै टियु पीडित विद्यार्थी हुनुहुन्छ होला सायद, यदि यो भिडियो हेरिरहनु भएको छ भने है त। र के चाहिँ छ भन्दाखेरि टियुले के गर्न चाहिँ खोज्यो हो विद्यार्थीलाई? सुरुमा त फर्म कति छिटो खुलाएको होइन, फर्म वैशाखको त्यस्तै 28 गते कति 30 गते 23 गतेदेखि 23 होइन कति गते त्यस्तै 20तिरको 20देखि 30सम्मदेखिको ज्येष्ठको कति 23 26सम्म खुलाएको छ। कति चाँडो खुलाएको क्या। टियुको यो गति हामीलाई चाहिएको थिएन, यो त ओभर स्पिड भयो नि त, सरी ओभर स्पिड भयो। विद्यार्थीले कहिलेसम्म यस्तो दुःख भोग्ने? 8 महिनामा इक्जाम गराएछ, एउटा कोर्स ड्युरेसन सक्ने एउटा समय हुनु पऱ्यो नि त यार। खोइ त समय छ त समय, अब हाम्रो कोर्स सकेको छैन, कोर्स अझै बाँकी छ। अब इक्जाम सार्ने हो कि के गर्ने हो, त्यो टियुले गर्नुपर्छ क्या। म त अचम्म छु क्या, के चाहिँ गर्न खोजेको टियुले। तपाईँहरू अचम्म हुनुहुन्न? एज अ बिबिएस स्टुडेन्ट म त अचम्म भइहाल्छु नि यार होइन। बिबिएस स्टुडेन्ट मतलब म मात्र होइन कि यो टियुको ब्याचलर फर्स्ट इयरमा पढ्ने सम्पूर्ण विद्यार्थी साथीहरू चाहिँ होइन अलिकति फ्रस्ट्रेट हुनुहुन्छ होला क्या यो सिस्टम देखेर होइन, किनकि यो सिस्टम अलिकति फास्टै भयो क्या, हामीलाई यतिको स्पिड पनि चाहिएको थिएन टियुबाट यो आशा। इक्जामको रिजल्टहरू पनि अहिले फास्ट आइरहेछ, तर अरू कुराहरू राम्रो गरिरहेछ, तर यो चाहिँ भएन कि यो अनफेयर भयो कि स्टुडेन्टलाई होइन। जब गरिरहेको स्टुडेन्ट, लोकसेवामा भिडिरहेको स्टुडेन्ट होइन, अरू केही बिजनेसहरू गरिरहेको स्टुडेन्टहरूलाई त गाह्रो हुनुभयो नि त, उनीहरूलाई त गाह्रो, हामीलाई त गाह्रो भइरहेछ भन्ने होइन। 1-2 महिना अगाडि मतलब हामी सबै भदौ असोजतिर हुन्छ भनेर बसिरहेको व्यक्ति है, म पनि हो, भदौ असोजतिर हुन्छ होला हाम्रो इक्जाम भनेर म पनि बसिरहेको थिएँ है, आरामले बसिरहेको थिएँ। अब पढ्नुपर्छ, ट्युसनहरू मैले अनलाइन जोइन गरेको थिएँ है, अनि अब चाहिँ पढ्नुपर्छ। भर्खर इन्टरनल पनि सकियो, इन्टरनल भर्खरै सकेको, अब पढ्नुपर्छ भन्ने लागिरहेको थियो। अनि म अलिअलि पढ्दै थिएँ, पढ्दै थिएँ, पढ्दै थिएँ, अनि त्यसपछि फ्याट्टै हिजो हेर्छु होइन, हिजो त अब कहिले छ भन्दाखेरि असारको 29 गते 30 गतेदेखि भदौको 6 गतेसम्म छ इक्जाम। लो आमा अचम्म भयो नि त, हामीलाई सरप्राइज सरप्राइज भन्छ नि होइन। अनि अचम्म सरप्राइज त भइयो। अब तयारी गर्नु पर्यो, तयारी गर्नुको लागि सबै पाठहरू पनि छ त पढेको, खोइ अब त एकचोटि तपाईँहरूलाई एकछिन देखाउँछु नि। यो मैले भिडियो चाहिँ यति पढाउनु भयो भनेर देखाउनु खोजेँ होइन, मतलब सरले, हाम्रो सरले चाहिँ यति हामीले चाहिँ पढेको छैन। यो एज अ होल के भन्छ त्यो टियु स्टुडेन्टको व्यथा पोखिरहेको छु। हाम्रो अहिले अब अझै प्रोबाबिलिटी च्याप्टर बाँकी छ, स्याम्पलिङ एन्ड एस्टिमेसन, अरू पनि सब्जेक्ट यसरी नै छ है, क्वान्टिटेटिभ एनालाइसिस बाँकी छ, लिनियर प्रोग्रामिङ बाँकी छ, डिटर्मिनेन्ट्स बाँकी छ, म्याट्रिक्स बाँकी छ होइन, इन्डेक्स नम्बरसम्म त पढाइ भइसक्यो। अनि त्यसपछि यता थ्योरी त त्यो गरिहालिन्छ होइन। त्यस्तै 6वटा च्याप्टरसम्म बाँकी छ क्या, 6वटा च्याप्टरसम्म बाँकी छ। अनि अर्को 4सम्म होला होइन, मतलब अरू सब्जेक्टहरूको 4, कुनैको 5, कुनै 6वटा, कुनै 7वटा च्याप्टर बाँकी छ होइन। अनि मान्छे चाहिएको हुँदैन यतिवटा च्याप्टर, मतलब इम्पोर्टेन्ट मेन मेन च्याप्टरहरू हुन् क्या तिनीहरू होइन त, इम्पोर्टेन्ट च्याप्टरहरू हो तिनीहरू, तिनीहरूले मार्क अलिक कभर गर्ने च्याप्टरहरू, त्यो पढाइ नै भएको छैन होइन। अनि अब टियुले रिजल्ट मतलब यो रुटिन सार्नै पर्ने जस्तो लागिरहेको छ कि हामी विद्यार्थीहरूले नभए आन्दोलन हुन्छ जस्तो लागिरहेको छ कि। नेपालमा आन्दोलन बिना त केही मनमर्जी हुन्छ त यार टियुको। किन क्या विद्यार्थीहरूको भावना पनि बुझ्नु पर्यो नि त। थेट मान्छेहरूलाई यसरी सक पार्न मिल्दैन नि त विद्यार्थी। सो आजको लागि यति नै, आज फ्रस्ट्रेसन यति नै पोखौँ। अब बनाउनु सकिएछ भने अब अरू पनि बनाइन्छ होला, अब म पनि तयारी गर्नु पर्यो। टियुको भर नहुँदो रहेछ तर एनइबिको भर आउँदो रहेछ है, त्यही भन्न चाहन्छु।